बाउको एक्लो छोरा थिए, जिम्मेवारीको भार भए शिकार घातक रोगको मान्या छैन हार। बाबा तिमी पिर नगर, चाँडै निको हुन्छु। तिमी कमजोर भयौ भने यता म झन रुन्छु। भगवान, हे भगवान, मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। हे भगवान, मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। सानै छँदा परदेशिए परिवारलाई पाल्न, घरको हालत नाजुकै छ, छैन दाउरा बाल्न। आमाले नि ऋणको भारी बोकाएरै गइन्। 5 साल पहिलै संसार छोडी स्वर्गे बास भइन्। भगवान, हे भगवान, मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। हे भगवान, मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। घरको हालत त्यस्तै छ नि, नाजुक छ अवस्था। हाम्रो ठाउँको वार्ड अनि नगर सरकार कस्ता। यत्रो हल्ला चल्दा पनि वास्ता नगर्दिने, भोटको मात्रै खाँचो यिनलाई अब जनता चिने। भगवान, हे भगवान, मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। हे भगवान, मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। बिन्ती गर्छु भगवान तिमलाई बचाइदेऊ बाबुलाई, आर्थिक सहयोग गरिदिनु है बिन्ती छ सबैलाई। नामले पाएको कामले खाएको गरिब बाउको छोरो, मेरो भाग्य कस्तो लेखिस देखिस कि टुहुरो। भगवान, हे भगवान, मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। हे भगवान, मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। दुख विपदमा पर्दा सबले सहयोग गरौँ, पीडा सबको एउटै हुन्छ तिरस्कार नगरौँ। केही भए नि राहत हुन्छ बढाउँ सबले हात, सहयोगी हात सबैलाई बधाई छ धन्यवाद भगवान। हे भगवान मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। हे भगवान मेरो किस्मत हेर्यौ र दुःख पाउन लेख्यौ र। नमस्कार, म कृष्ण धामीको सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 3 जोग्यौडा ठुलीसैन बस्नुहुने हरिभान धामीका ज्येष्ठ सुपुत्र कृष्ण धामीको अकस्मात बिमारीका कारण भारतको दिल्लीबाट नेपालको धनगढी स्थित माया मेट्रो हस्पिटलमा अहिले आइसियु बेडमा उपचाररत हुनुहुन्छ। उहाँको उपचारमा अहिलेसम्म आफ्नो मनले सकेको सहयोग गरिदिनु हुने सम्पूर्ण मनकारी व्यक्तिहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु भने त्यस्तै गरी उहाँको आर्थिक सहयोग सङ्कलन गराएर उहाँको आर्थिक सहयोगको लागि सङ्कलन अभियान चलाउने सम्पूर्ण साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र तपाईहरूले पनि यो भिडियो हेरिसकेपछि आफ्नो सकेको सहयोगका लागि यो भिडियोलाई एक सेयर अवश्य पनि गरिदिनु होला र मनकारी व्यक्तिहरूसम्म पुर्याउनु होला भन्न चाहन्छु। र तपाईहरूले पनि आफूले सकेको सानो 100, 200, 50 रुपियाँ जति पनि हुन्छ तपाईले आफ्नो सकेको सानो सहयोग गरिदिनु होला। उहाँको पारिवारिक अवस्था एकदमै नाजुक रहेको र उहाँको मम्मीको उपचारमा धेरै पैसा खर्च भइसकेको हुनाले उहाँ एकदमै ऋणमा डुबिसकेको मान्छे भएको हुनाले उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर भएको हुनाले यो भिडियो हामीले तपाईहरूको माझमा सम्प्रेषण गरेका छौँ। र यो भिडियो हेरिसकेपछि तपाईहरूले उहाँको लागि पक्कै पनि सानो भए पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशावादी छु। र आजको लागि यो भिडियो यत्तिकै भन्न चाहन्छु र बाँकी डिटेल हामीले तपाईहरूको माझमा अपडेट गर्ने नै छौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार।